ज्ञान कस्तो काम गर्छ हो फुर्ती हो the the खनी खनी डल्ला पनि फुटाउनु पर्छ नानी।
भ्यालेन्टाइन डे भनेको के हो?
अब म बुढी भएको मान्छेले के सोधेको?
तपाईँको लभ म्यारेज हो कि होइन? मेरो मम्मीको लभ म्यारेज हो, भागी बिहे भएको हो है। भ्यालेन्टाइन डे भनेको के हो?
ओहो, रोज दिने होला नि होइन?
भ्यालेन्टाइन भ्यालेन्टाइन डे भनेको रोज डे त अलग्गै हुन्छ।
मलाई थाहा छैन है छोरा।
मनाउनु भएन भ्यालेन्टाइन डे? नमनाइ बिहे गर्नुभयो? मेरो मम्मी भागेर बिहे गरेको है। साह्रै बिरामी छन् मेरो भाइ, छिट्टै निको हो है। अनि पानीपुरी खान जानुपर्छ। हेर मेरो पनि पिम्पल आएर म पनि पानीपुरी खाएको छुइनँ। तिमी र म एकदम बराबर लेभलमा छौँ, दुःख मन नगर। चप्पल चोरेर यसलाई अब घर निकाल भन्ने कुरा हुँदैछ। तिमी अलिकति बानी सुधार है डार्लिङ। नमस्ते झोरले सेवारो फ्याफुल्ला सबैजनालाई welcome छ आजको मेरो अर्को नयाँ भ्लगमा। उहाँ चाहिँ मेरो मम्मी हो अनि म चाहिँ एउटा किसानको छोरी हो। सो आज हामी यहाँनिर खनखान गर्नेछौँ के के सब्जीहरू रोप्नका लागि अरे। सो किप वाचिङ।
अरे फेरि
म खन्छु कि तपाईँ त्यहाँ गएर छोरी कति ज्ञानी छ, कति मेहनती भन्नु,
चुप लाग। हो ओइ बिस्तारो हो, त्यत्रो साह्रो पर्दैन, बिस्तारो बिस्तारो खगाउँछ
कति चाम्रो खन्नु कि मम्मी अलिकति रहन्छ अनि म खन्छु अनि मैले खने भन्छु।
यस्तो छ कि फेरि।
I am vegetarian नि त, सो म अलिकति विक छु। उहाँ अलिकति सबै कुरा खानुहुन्छ, उहाँमा अलिकति तागत छ। उहाँले माछा खानु भएको छ, सो माछाको पावर देखाउनुहोस् मम्मी, देखाउनुहोस्। मैले त आलु खान्छु बिचरा म, त्यही भएर ममा पावर छैन, बसेर हेर्छु।
अनि पावर दिँदैन भनेको होइन, स्याउ सुन्तलाले तागत दिन्छ, त्यो अर्काकोले ज्यान खाएर के तागत भनेको होइन।
होइन, तर अब तपाईँ तागत दिन्छ भन्नुहुन्छ त अब गर्नु न त, तागत देखाउनु भन्ने कुरा।
हेर्नुहोस् मम्मीलाई काम लाएर छोरी बसिरहेछ, तीमाथि मेरो तागत छ अरे।
ल
हे भगवान्, कलियुग हो कलियुग कलियुग।
गाली
फरुवाले नहान।
आमामा नभन्नु ल,
ल ल ल आमामा, मेरो छोरी कति ज्ञान कस्तो काम गर्छ हो फुर्ती हो the the खनी खनी डल्ला पनि फुटाउनु पर्छ नानी। डल्ला फुटाउँदै है नानी, थोरै थोरै गरेर, त्यत्रो आवेशमा पनि नआऊ न, थोरै थोरै गरेर बल नदेखाउ न।
हँसाउनु भयो भने खन्नु सक्दिनँ।
फरुवा भाँचिन्छ है नानी, बिस्तारो। भैँसे डल्ला फुटाऊ डल्ला फुटाऊ। आम्मा कत्रो दुलो निकाल्यो।
कत्रो दुलो रहेछ, उयो होला मुसाको दुलो होला नि।
अघि बिरालोले यत्रो मुसा लग्यो यहाँबाट।
ए मैले एकदमै ठुलो दुलो भेटाएँ। दर्शकबिन आलुको पावर निकाल्दैछु है म चाहिँ। माछा खाएर उभिरहनु भएको छ, म चाहिँ आलु खाएर यत्रो मेहनत गरिरहेको छु। सरमले नजर पनि देखाउन जुदाउन सक्नु भएको छैन।
म भनेको बुढी मान्छे हो,
हजुर बुढी मान्छे
तिमी भनेको भर्खरको हो।
आलु
तिमीलाई जन्माउँदा हुर्काउँदा ठुलो बनाउँदा पढाउँदा उमेर गइसक्यो छोरी, बल गयो। हात पनि गएको
चुप्पा लाग्नु, म खन्छु ल।
धेरै गहिरो नपार मुनिको बालुवा ननिकाल न,
ठङ ठङमा चाहिँ जस्तै टिकटकमा नाङ्लोको सुरुरु यसो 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 गर्थ्यो, यो ठङ ठङको चाहिँ कस्तो साउन्ड चाहिँ हुन्छ। मैले चाहिँ खन्नु सकिनँ अनि हाम्रो मम्मीले चाहिँ यो खन्नु हुने अरे, एकदम चाम्रो छ कि, सो मैले चाहिँ खन्नु सकिनँ। अनि म चाहिँ यो फुलबारीमा यति धेरै राम्रो राम्रो ब्युटिफुल फुलमा चाहिँ अब म पानी हाल्नेछु। हामी मिलिमिली काम गर्छौँ है। अनि अर्को कुरा हेर्न सक्नुहुन्छ, मेरो फेसमा यति धेरै पिम्पल आएको छ। यो जाडोमा मेरो यो पिम्पलहरू एकदमै रोमान्टिक भएर बच्चा जन्माएको जन्माइ छ है। सो त्यही भएर चाहिँ मैले चाहिँ पानीपुरी चटपटे सबै कुरा के एज अ पसलको हुन्छ नि, केही नै नखाने त्यो भएको छु म। सो अलिकति हेल्दी हेल्दी कुराहरू मात्र खान्छु। अनि अबको 2-3 महिनापछि चाहिँ मेरो फेस एकदमै क्लियर देख्नुहुन्छ है हजुरहरूले।
भनिदिइहाल्छ।
धन्यवाद। फुलमा पानी हाल्नु पनि सजिलो होइन, किनभने हाम्रो घरको चाहिँ मोटर बिग्रेको छ। सो कलदेखि पेलेर पेलेर बोकेर हाल्नुपर्छ। सो यो पनि डिफिकल्ट काम हो है। सबैमा कोपिला लागेको छ, यसमा पनि कति धेरै कोपिला छ, यसमा पनि कोपिला छ, अनि यता पनि कोपिला छ। सबैमा चाहिँ कोपिला छ। फुलेपछि म देखाउँछु है त। कति धेरै कोपिला छ। वाउ। भ्यालेन्टाइन डे नजदिकै छ, कसैलाई रोज चाहिएमा आउनुहोला, एउटाको 1000 रुपिज।
तिमी दिन्छौ? तिम्रो मायालुलाई दिन्छौ भ्यालेन्टाइन डेमा? यो चप्पल चोर हो है, यो चप्पल चोर हो, भागो। रोजै रोज छ है मेरो घरमा चाहिँ। भ्यालेन्टाइन डेमा कसैलाई चाहिएमा कृपया सम्पर्क गर्नुहोला। 100 है, यति एउटाको 100। बिजनेस सुरु गर्नु पर्यो अब बिजनेस। मम्मी भ्यालेन्टाइन डे आउँदैछ होइन, हाम्रोमा यति धेरै रोज छ, के हामी बेच्ने त रोज? रोकिनु न एकचोटि, तपाईँलाई म सोध्छु एउटा कुरा, एकछिन रोकिनु न, रोकिनु न मम्मी, सुन्नु।
काटिन्छ हो त, जाऊ न। बोलेको ओ कहाँ पसेको खाल्टोमा?
लु एउटा कुरा भन्नु, भ्यालेन्टाइन डे भनेको के हो?
अब म बुढी भएको मान्छेले के सोधेको?
तपाईँको लभ म्यारेज हो कि होइन? मेरो मम्मीको लभ म्यारेज हो, भागी बिहे भएको हो है। भ्यालेन्टाइन डे भनेको के हो?
ओहो रोज दिने होला नि होइन?
भ्यालेन्टाइन डे भनेको रोज डे त अलग्गै हुन्छ।
मलाई थाहा छैन है छोरा।
मनाउनु भएन भ्यालेन्टाइन डे? नमनाइ बिहे गर्नुभयो? मेरो मम्मी भागेर बिहे गरेको है। गुलाबको फुल दिने दिनुहुन्छ, गुडिया दिने दिनुहुन्छ होइन। हाम्रोमा यति धेरै रोजहरू छ कि हामी गुलाबको फुल बेच्ने
बेच्छु।
त फुलेको एउटा एउटा
एउटा चुडेको भेट्यो भने म यहाँ
पैसामा के खाली पो नदिने त, पैसामा त दिनुहुन्छ नि, बेच्नु हुँदैन।
बेच्नु हुँदैन।
मेरो मम्मीले चाहिँ सिरियसली लिइहाल्नु भएछ, बेच्नुहुन्न अरे है, कृपया बेच्नुहुन्न अरे, कोही पनि नआउनु होला।
आफ्नै घरमा बनाइहाल्छ नि रोज।
तपाईँलाई आफ्नै घरको तपाईँ जस्तो त हो नि, तपाईँ तपाईँको छोरालाई टिप्न दिनुहुन्छ? तपाईँको छोरा पनि त भ्यालेन्टाइन डेमा रोज लिएर जाँदो हो।
मेरो छोरालाई त दिइहाल्छु नि, अरूलाई पो दिन्न।
मेरो छोरालाई त दिइहाल्छु नि, अरूलाई पो दिन्न अरे क्या। यतिको मम्मी हुनुपर्छ, यसरी रोज रोज फुलाएर राखिदिने भ्यालेन्टाइन डेको लागि छोराको लागि। हेलो छोरा, सुन्दैछौ? हेलो, तिम्रो लागि मम्मीले रोज फुलाइदिनु भएको छ, गर्लफ्रेन्डलाई लगेर देऊ। ल पर भाउजू ल्याऊ न, भाउजू ल्याऊ। मेरो काम चाहिँ अझै सिद्धिएको छैन। यो लसुन यो साग सबैमा हाल्नुपर्ने छ। किसानको छोरी हुन एकदमै गाह्रो छ दर्शकवृन्द। त्यही माथि पेल्दै ल्याउनु पर्छ, मोटर बिग्रेको छ।
सागमा पनि त्यस्तै हाल्नु, धनियाँ पनि त्यस्तै हाल्नु।
अर्डर, मम्मीको अर्डर आउँदैछ। कति मस्त हो उसको जिन्दगी, कस्तो मस्त आएर गफिएकी छे, यहाँ मम्मीसँग गफिँदैछ, आफू यहाँ गलुन्जेल पानी बोक्दै पानी हाल्नु पर्दैछ। मैले तपाईँहरूलाई अघि नै सुनाएँ कि मेरो यत्रो धेरै पिम्पल आएकोले म अबदेखि पानीपुरी चटपटे जङ्क फुड केही खान्न भनेर। अनि उहाँ चाहिँ आउनुभएको छ पानीपुरी खान जाउँ, प्याजी खान जाउँ भन्नलाई।
सरी, म कामले भएर गएको।
एक्सक्युज मी, तिम्रो सबै यहाँ रेकर्ड छ, तिमी बोलेको छौ पानीपुरीको बारेमा।
ब्रो, तर म पानीपुरी खान जाउँ भनेको त म भोलि पर्सि पो जाउँ भनेको त।
ए नगर पानीपुरी ल्याउने सानो होइन,
म आज त नि राम्रै कामको लागि आएको।
तिम्रो राम्रो काम सुन,
होइन पानीपुरी।
के भन्न लागेको भने नि, ऊ के अरे सेलरोटी दिवस मनाउने अरे कि,
सुन्नु है उसको मेन के को रस? सेलरोटीको रस।
सेलरोटी दिवस अनि माघे सङ्क्रान्तिको दिन।
ए सेलरोटी दिवस कहिले? कहाँ?
अनि त्यस पछाडि हाम्रो समूहबाट चाहिँ एक एक केजी चामल लगिदिनु पर्ने अरे। हाम्रो घरमा सबैजना जम्मा गर्नुभएको छ। हस्त धन्यवाद।
के दिवसको लागि अरे? रोटी। माघे गतेको लागि रोटी दिवसको लागि चाहिँ म चामल पुऱ्याउन जाँदैछु। एक एक किलो चामल सबैले भेला गर्नुभयो अरे। सो यहाँ आउनु भएको रहेछ लिन, त्यहाँ म जाँदैछु। ल है, हाम्रो चामल यति भेला भएछ। मेरो चाहिँ सारङसँग भेट भइसकेको छ। हेलो गाइज भन्नुहोस्। Hello guys. अम्मै पल्लो घर आयो भन्छ त। मेरो अर्को भाइ पनि बिरामी छन् सर। ओइ साह्रै बिरामी छन् मेरो भाइ, छिट्टै निको हो है। अनि पानीपुरी खान जानुपर्छ। हेर मेरो पनि पिम्पल आएर म पनि पानीपुरी खाएको छुइनँ। तिमी र म एकदम बराबर लेभलमा छौँ, दुःख नगर। म पनि बिरामी बराबरको छु, यत्रो डन्डीफोर आएर।
माया,
अम्मै मलाई thank you.
मलाई फेरि, मलाई फेरि।
अब मलाई
ओ।
Thank you.
तिमी कहाँ गएकी थियौ? घर गएकी थियौ? भाइ भएकोमा आयो? हेलो पप्पी भन न। नगर न ओइ, नगर न, गर्छ क्या यसलाई त साह्रो पक्रिन्छ खुट्टा, भाइलाई त साह्रो खुट्टा पक्रिन्छ। हेलो पप्पी, ह्यान्डसेक। हेलो पप्पी भन न। के छ खबर? भित्र जा, अँ उता नजा, तल जा, भाइसँग नआइज भन। भाइलाई के गर्छ? माया बोक्यो। यहाँ बुया चाचा।
भाइ यहाँ क्यामेरामा माया गरिदेऊ, मुवा गरिदेऊ।
गरिदेऊ न।
ठुलो हुन्जेलसम्म पाल्छेस्?
पाल्छु त, पाल्छु।
पाल्दिनँ, पाल्दिनँ। कसले भन्दा पाल्छे? कसले भन्दा पाल्छे?
यसले चप्पल हराएर मम्मी कसरी चाहिँ
बानी बना न अनि।
उसैलाई त कसले बानी बनाओ, उसैलाई त कसले बानी बनाओस्।
बानी पार्नु, यत्रो सानो छ यो।
यसलाई त म त को पाल्छ त्यसलाई दिन्छु, नभए खोला पारी पुऱ्याइदिन्छु त्यसलाई।
म पाल्छु। यसले चप्पल चोरेर यसलाई अब घर निकाला हुने कुरा हुँदैछ। तिमी अलिकति बानी सुधार है डार्लिङ। यसले पनि हप्काउँदैछ। मेरो गुड्डु हो कहाँ हप्काएकी तिमीले? के को जा, मेरो गुड्डु हो, मेरो गुड्डु।
म बोक्छु ल, के भन्छ।
बाई बाई भनिदेऊ, बाई भन त। Thank you for watching. खोइ भनेको thank you, thank you, thank you for watching.